संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई लिम्पियाधुरासम्म समेटेर नक्सा बनाउन सोमबार निर्देशन दिएको छ। कस्तो हुन्छ त त्यो नक्सा? नापी विभागले 3 वर्षअघि त्यो नक्सा बनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनाइएको समितिले पूर्ण नक्सासहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यो सार्वजनिक नगरी थन्काइएको छ। नेपालको पश्चिम सीमा लिम्पियाधुरा 335 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कालापानी र लिपुलेकको क्षेत्रफल 62 वर्ग किलोमिटर छ। लिम्पियाधुरामा 3वटा गाउँ छन्, कुटी, नाभी र गुन्जी, जुन ठाउँ अहिले नेपालको नक्सामा गायब छन् भन्ने खबर अन्नपूर्ण पोस्ट दैनिकमा छ। काली नदीको मुहान लिम्पियाधुरा हो। त्यहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठूलो जलधार छ। काली नदीको मार्गमा पार्वती कुण्ड पर्छ। पार्वती कुण्डको माथिदेखि छोटा कैलाश छ। पार्वती कुण्डमा काली पानी मिसिन्छ। त्यही काली मन्दिर पनि छ। काली नदीलाई स्थानीयमा कुटी याङदी भनिन्छ। त्यहाँ सौका समुदायको बसोबास छ। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिम काँगडासम्म थियो। सन्धिपछि नेपालको 2/3 भूमि गुमेको छ। सुगौली सन्धिमा कालापारी नेपालले दाबी गर्ने छैन भन्ने उल्लेख छ। सुगौली सन्धिको बुँदा 5मा नेपालका श्री 5 महाराधिराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारी वा वारिसका लागि काली नदीको पश्चिममा पर्ने देशसित सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गरिबक्सन्छ र ती देश वा तिनका बासिन्दासित कहिल्यै कुनै चासो मौसुफबाट राखी बक्सने छैन उल्लेख छ। तर भारत लामो समयदेखि कालीबारी आएको छ। उसले लिम्पियाधुराबाट करिब 30 किलोमिटर पूर्व भारतीय सीमा सुरक्षा फौज राखेको छ। कालापानी भन्दा 30 किलोमिटर पश्चिमसम्म लिम्पियाधुरा छ। लिम्पियाधुरा मात्र होइन, कालापानी र लिपुलेक पनि भारतीय कब्जामा छ। कालापानीदेखि लिम्पियाधुरासम्मका 3 गाउँ कुटी, नाभी र गुन्जीको जनगणना, मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजले नेपाल भएको पुष्टि गर्दछ।